यो चार्जमा राखेको।
यो बजे कालो र निलो भए पकिन। हामी त उहिले उहिले सम्राटको हँ?
एकछिन फुपू, पुस्ने कुरा लिएर आउँदैछ। पुस्ने कुरा लिएर आउँदैछ।
ए, सम्राटको होटलमा गएर।
लिनुहोस्, बाख्रा गाई भैँसी पालेभन्दा साह्रो राम्रो केसरी केसरको खेती गरे जस्तो चिज हो। यसलाई चलाउन जान्दा नजान्दा मासु खाने मात्रै हो। त्यसले गर्दा अब मासु मात्रै होइन, बाख्राबाट पनिर चिज पनि खानुपर्छ है। मैले अहिले बोल्दै जाँदा देखा।
धन्यवाद।
धन्यवाद।
कोदो झोल झन् डर लाग्दो। अनि यो चाहिँ झन् वान अफ the best. नखानेले पनि यहाँ आएर चाहिँ ट्राई गरिदिनु होला प्लिज।
आउनुभन्दा पहिला चाहिँ सम्पर्क राख्नु। अनि हामीहरू चाहिँ नि यहाँ परिवार आज ग्यादरिङ।
बजेले ढेँडो खानुपर्छ।
मिठो मिठो।
तर thank you चाहिँ सीतालाई, यसो क्रेडिट जान्छ सीताको बुढा रामलाई।
हेलो, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर म सीता गुरुङ युट्युब च्यानलबाट। अनि आजको भिडियो चाहिँ के छ भने नि साथीहरू, मेरो त छोरी छ, छोरी स्कुल जान्छिन्। अनि छोरीलाई फेरि कपालहरू कोर्ने अनि हातमुख धोइदिने त बजैले गर्नुहुन्छ, तपाईँहरूले पहिलाको भिडियोहरूमा पनि देखिसक्नुभयो।
यहाँ ल यहाँ
अनि त्यसपछिको चाहिँ कसले गर्छ त मेरो छोरीलाई, कसले रेडी बनाइदिनुहुन्छ त?
खुट्टा।
ल हेरौँ है त, कसले रेडी बनाउँदो रहेछ है, कसको ड्युटी रहेछ। ल हेर्नुहोस्, उहाँजीको ड्युटी भनेको जहिले
आए।
ड्रेसहरू लगाएर खाजासाजा रेडी बनाएर स्कुल पुर्याउने काम चाहिँ उहाँजीको। जे होस् मलाई चाहिँ आनन्दै छ।
मेरो बाबाले हो भन्छ।
सानो तपाईँलाई ड्रेस कसले लगाइदिनुहुन्छ रे सधैँ? मोबाइलमै हो फेरि यसरी झुन्डिने है, बच्चालाई मोबाइल हेर्न दिनुहुन्न भन्छ, तर बाबाले हो त नि। यस्तै हो, यसरी हो। अहिले फुल ड्रेसअपमा चाहिँ म देखाउँछु, अहिले जाने बेलामा कसरी लानुहुन्छ त भन्ने कुरा पनि देखाउँछु।
तोला दिने यार।
अनि यो ब्याग चाहिँ मेरो दिदी अनि भेना, युके दिदी र भेनाले युकेबाट पठाइदिनु भएको ब्याग छोरीको लागि। यो ब्याग मात्रै होइन, कति धेरै सामानहरू पठाइदिनु भएको छ हामीलाई। अनि आज चाहिँ मैले छोरी स्कुल जानु लागेको, अनि यो ब्याग फेरि एकदम कम्फोर्टेबल हुँदो लाग्दो रहेछ कि छोरीलाई।
उठ न।
आफ्नो ब्याग छोडी छोडी यो बोक्छ। अहिले स्कुल जाने बेलामा नि आफैले बोकेर जान्छ अरे।
ल हेर्नुहोस् मम्मी, यहाँ छोरी रेडी भयो।
यो चाहिँ एकदम मनपर्छ फेरि पिङ्की।
ल मम्मीजी।
अनि यो पानीको बोतलहरू, अनि यहाँ छ भित्र टिफिन सेटै। ओ सरी, यो टिफिन पनि एकदम छोरीले मन परेछ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद दिदी भेनालाई। अनि अरू सामानहरू चाहिँ लाउँदै देखाउँदै गर्छु म। ल बाई बाई, आमालाई पनि भन्नुहोस्। ल साथीहरू गई दुईजना महाशयहरू, फेरि यता हेरेर बाई बाई गरिदेऊ। ल म चाहिँ खाना बनाउनु लागेको अब। अनि यहाँ चाहिँ आजको खाना चाहिँ मेरो यहाँ कालो दाल बसालेको छु। अनि यता चाहिँ चाउमिनको लागि, खेतालाको लागि खाजा, चाउमिनको लागि पानी बसालेको छु। अनि यो दालमा चाहिँ अब गाभा आउँछ, म गाभा टिप्न जाँदैछु साथीहरू। यहीँ नजिकै छ गाभा। गाभा यहाँ छ गाभा। मलाई चाहिँ यहाँ पकाउने चिजहरू चाहिँ सजिलो हुन्छ भनेर नजिक नजिकै रोपिदिनुहुन्छ के फुपूले, यस्तो गरेर अलि उस नभएछ। ल यति भए पुग्छ साथीहरू, दालमा मिसाउनलाई मात्रै हो। यहाँ रहेछ कलिलो एउटा लैजाउँ। खासमा यस्तो हो नि खाने त यो कलिलो।
धोएर यहाँ अब हालिदिने यसरी। ए ल ल, अब सिटी लगाइदिने। लोकल दालमा अझै लोकल दाल हो हाम्रो चाहिँ यो। यो चाहिँ पाहुनाहरूको लागि साथीहरू, पाहुनाहरूको लागि कोदो र ओखरको रोटी। है पिग्लो ngoglo जना लो यस्तो छ पसिना। गाह्रो छ। बाख्रा आयो बाख्रा। बाख्रा आयो बाख्रा। गर्मीले। तपाईँ आए गइहाल्ने अब आएर। गाह्रो छ। छ्या।
यो चार्जमा राखेको।
गाह्रो छ हौ, गाह्रो छ।
हुन्छ भने।
अनि छ यति पोल्यो साथीहरू, म त यहाँ पसिनाले कस्तो भइसक्यो यहाँ, ए भइसक्यो। यस्तो गरेर कति टाइम लाग्छ कि। आइसक्नुभएको छ फेरि पाहुनाहरू चाहिँ। तपाईँहरूलाई चाहिँ हाम्रो माया इको भिलेजमा है स्वागत छ, प्लस मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
हामीलाई पनि अब बाख्राको अब चिज खान पाइएछ होइन। आज अर्ग्यानिक खानेकुराहरू पुरै यहाँ हेर्दाखेरि चाहिँ अब फापरदेखि लिएर बाख्राको चाहिँ अब यो चिजदेखि लिएर सबै खान पाउँदाखेरि एकदमै खुसी लागेको छ।
यो सबै हाम्रो आफ्नै बारीकै प्रडक्सन हो।
धन्यवाद।
अरू केही शङ्कर सर केही भन्नु छ भने भन्नु।
ल खाऊँ खाऊँ।
होइन, भन्न त सर्वप्रथम त नेपालमै धेरै कम ठाउँमा इको भिलेज अवधारणा स्थापित गरेका ठाउँमा फेरि अब तपाईँहरूको अगुवाईमा यहाँ जुन इको भिलेज गठन गरेर इको भिलेजलाई तपाईँहरूले एउटा अवधारणा के रूप दिनुभएको छ, त्यसमा पनि त्यो इको भिलेजभित्र आइरहँदा नेपालमै भर्खर भर्खर सुरु हुँदै गरेको बाख्राको दुधजन्य बाख्राहरूको भ्रमण गर्दै बाख्राको पनिर अनि यहाँको अर्ग्यानिक दुई तिन फापर, कोदो, गुवा लगायतका रोटीहरू हामीलाई खुवाएर जुन स्वागत गर्नुभएको छ, धेरै धेरै हामी प्रभावित सँगसँगै खुसी पनि भएका छौँ।
भन्नु
धन्यवाद।
तपाईँहरू पनि हाम्रो माया इको भिलेज प्लस यता फुपूलाई सम्झेर आइदिनु भयो है, त्यसको लागि धन्यवाद।
म अलिकति अब यहाँहरूसँग परिचयको क्रममा र हाम्रो उद्देश्यको बारेमा म उपाध्यक्षज्यूलाई अलिकति समय दिएँ। हामी चाहिँ सहकारी, नेपालकै पहिलो सहकारी, नम्बर 1 सहकारी, जसको चाहिँ अहिले 2 लाख सदस्यहरू हुनुहुन्छ, 2-3 लाख सदस्यहरू छौँ हामी, 2 लाख यो टिममा 2 लाख सदस्य भएको सहकारी, जसको वासलात अहिले पनि 1800 करोड हाराहारीमा हामी पुगिरहेको अवस्थामा हामीले पनि विविध विषयमा सहकारी भनेर लघु के अरे बचत ऋणमा मात्रै नभएर
3 लाख।
सहारा नेपाल एनजिओ, सहारा नेपाल सहकारी लगायत संयुक्त टाइप गरेर हामीले काम गरी पब्लिकसँग काम गरिरहेको अवस्थामा पहिला त म इको भिलेजकै बारेमा हामीले पनि इको भिलेजका अध्ययनहरू गरेर हाम्रा क्षेत्रहरूमा पनि इको भिलेज गठन गर्ने हो कि भनेर हामीले एक दुईवटा सम्भावित ठाउँहरू हेरिसकेको अवस्था र केही इको भिलेजको सुरुवात गर्न थालेको अवस्थामा छौँ हामी।
हजुर।
भने हामीले हाम्रा सदस्यहरूमा युवाहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर युवा सदस्यहरू राखेर युवा एवेरनेस गराउने, युवाहरूलाई क्षमता अभिवृद्धिदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनको लागि अन्तर्राष्ट्रिय क्लबहरू जस्तै 30 क्लब यस्ता यस्ता क्लबहरूमा जोड्ने काम चाहिँ हाम्रो संस्थाले गरिराखेको अवस्थामा अर्को महत्त्वपूर्ण र यहाँ आउनुपर्ने उद्देश्य चाहिँ हामीले हाम्रो सहकारीका सदस्य, सेयर सदस्य अधिकांश किसान, त्यसमा पनि गाई पालन बाख्रा पालनसँग सम्बन्धित हुनाले हामीले उहाँहरूलाई प्रमोट गर्नको लागि छुट्टै एउटा युनिट, एग्री बिजनेस युनिट भनेर खडा गरेका छौँ, जसमा चाहिँ अहिले नेपालकै नम्बर 1 एउटा कृषि क्रान्तिमा योगदान पुर्याउनु हुने डाक्टर कमलेश्वर भाट चाहिँ हाम्रो युनिटको इन्चार्ज हुनुहुन्छ र 10 जना चाहिँ कृषि प्राविधिक विज्ञहरू, कृषि प्राविधिकहरू राखेर हामी हाम्रा सदस्यहरूलाई ऋण प्रवाह गर्छौँ र त्यो ऋणलाई सुरक्षित गर्न र त्यो ऋण लिइसकेपछि उहाँहरू चाहिँ लाभान्वित हुनुपर्छ, उहाँहरूको जीविकोपार्जन बढ्नुपर्छ, आय अवस्था बढ्नुपर्छ भन्ने उद्देश्य राखेर उहाँहरूलाई मोनिटरिङ, उहाँहरूलाई सिकाउने देखाउनेदेखि लिएर यावत उहाँहरूका बाख्राहरूको इन्सुरेन्स गराइदिने हामी आफैले र सरकारसँग इन्सुरेन्स गराएर इन्सुरेन्सको पैसा ल्याइदिने लगिदिने यावत कामहरू उहाँहरूलाई सपोर्ट गर्दै आइरहेकोमा अब चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने थियो, अब गर्दै होला।
हजुर। हजुर। ए हजुर।
तर अब चाहिँ मासुजन्य बाख्रा खसी पालेर किसानहरू साह्रै लाभान्वित हुन्छन् जस्तो हामीलाई पनि लागेन। त्यसले गर्दा विदेशमा चाहिँ बाख्राहरूको दुधबाट पनिर बनाउने दुध पनि त्यसको धेरै प्रभावकारी र एउटा महँगो दाममा बिक्री हुने हुनाले अब नक्सा सुधार गरेर बाख्रालाई चाहिँ हामी पनि दुधजन्य बाख्राहरू त्यो भेगहरूमा जहाँ यी खालका बाख्राहरू पाल्न सकिन्छ त्यो भेगहरूका किसानहरूलाई चाहिँ अब मासुमा मात्रै तपाईँहरू नअल्मलिनुहोस्, बाख्रा गाई भैँसी पालेभन्दा साह्रो राम्रो केसरको खेती गरे जस्तो चिज हो।
हजुर।
यसलाई चलाउन जान्दा नजान्दा मासु खाने मात्रै हो। त्यसले गर्दा अब मासु मात्रै होइन, बाख्राबाट पनिर चिज पनि खानुपर्छ है। मैले अहिले बोल्दै जाँदा देखाएँ यो चिज, अब यो खालको चिज बाख्राबाट उत्पादन हुँदो रहेछ।
हजुर।
अब यो खालको चिनाउन देखाउनको लागि चाहिँ यसको सम्भावितता के हो त, कस्तोसँग गर्नु हुँदैछ भने हामी नेपाल सरकारको बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर गयौँ, त्यहाँबाट पनि केही कुराहरू अनुभवहरू लियौँ भने त्यो चाहिँ राज्यले स्थापित गरेका बाख्राहरू थिए, सरकारी तलब भत्ता खाएका बाख्रा।
हजुर।
अब हामी जस्ता किसानहरूबाट पनि चलेको हाम्रो लेभलको बाख्राहरू पालन चाहिँ कस्तो रहेछ त, भोलि हाम्रो मिना दिदी जत्तिकै हाम्रा किसानहरू हुन सक्नुहुन्छ कि हुनुहुन्न, मिना दिदीको चाहिँ अवस्था के छ त भनेर आज हामी वास्तवमा तपाईँको यो बाख्रा फार्मको अवस्था, यो चिजको अवस्था हेर्ने उद्देश्यले हामी यहाँ आएका छौँ। मेरो नाम शङ्कर प्रसाद रिजाल, म सहारा नेपाल साकोसको बोर्ड मेम्बर सदस्य, सञ्चालक सदस्य पनि हो। त्यस्तै हाम्रो उपाध्यक्षज्यू,
नमस्कार, म छविलाल खतिवडा, प्रथम उपाध्यक्ष।
हजुर।
तपाईँले लिनुभयो हाम्रो,
नमस्ते, म चाहिँ राजकुमार ओली।
हजुर।
अहिले त कृषि प्रमुख छु अहिले म।
ए
तपाईँले बनाउनु भयो उताबाट अहिले,
हामी
ल बसौँ बसौँ, खाजा खाउँ।
पनि दुई तिन ठाउँमा चाहिँ इलामको क्षेत्रहरू जहाँ चाहिँ चिसो भेग छ त्यो ठाउँमा चाहिँ साननलाई चाहिँ अलिकति प्रमोट गर्ने कि त्यहाँको हावापानीहरूमा सुहाउने किसिमको र त्यहाँ पनि प्रशस्त मात्रामा यहाँको जस्तै भनौँ न घाँसहरू पनि छ।
त्यसकै लागि आउने है।
उहाँहरू चाहिँ हाम्रो फार्ममा किन आउनुभयो भन्ने, किन आउनुभयो, के उद्देश्य लिएर आउनुभयो भन्ने कुरा चाहिँ तपाईँहरूले उहाँहरूको मुखबाट सुनिसक्नुभयो। म फेरि बिजी बिजी छु भिडियो।
कफी बनाउनु भनेको।
ए कफी, कफी बनाउँछु म। फेरि त्यही हो कि म भिडियो फुल लिनै सक्दैन कि मैले, किनभने सबै के अरे यताउताहरू नि भ्याउनु पर्ने हुन्छ, त्यही भएर सरी त्यसको लागि चाहिँ आफूले सक्ने जति चाहिँ लिन्छौँ, नसक्ने अब के गर्ने। अब फापरको झिलिङ्गो पनि फुराउँदैछु म यहाँ। आज चाहिँ बजे फुपूहरू आउनुहुन्छ, पाहुनाहरू चाहिँ अब फेरि अब 5-6 बजीतिर आइपुग्नुहुन्छ होला है। फापरको झिलिङ्गा हो साथीहरू, फापरको।
जाने भए जाऊ माया घुमेर आमाया। गीत चाहिँ फेरि आइहाल्छ क्या काम गर्ने बेलामा खतरा।
फेरि लाज लाग्छ।
बजे काका, ल काका welcome छ तपाईँलाई।
साइलीको
हेलो हेलो,
दिपेट काका, ल बजे
ल ल ल, यो बजे कालो र निलो भयो पकिन।
क्यामेरा निकालेर नभन्नु फेरि। उहाँ हुनुहुन्छ मेरो बजे। यस्तो गरेर
बल्ल बल्ल उक्लेर आयो है। मामाले आजकल त भ्लग बना। अस्ति सम्राटहरू आएको थियो है।
एकदम। तपाईँ नि सम्राटको फ्यान हो?
ए हाम्रो नगेन ज्योतिहरूले त्यसरी हेर्छ नि सम्राट,
तपाईँले हेर्नुहुन्छ? ए
हेर्छ तिनीहरूले।
ल सम्राट दाइले नि सुन्नु होला, हाम्रो बजे नि तपाईँको बिग फ्यान रे
हामी त उहिले उहिले सम्राटको
एकछिन फुपू, पुस्ने कुरा लिएर आउँदैछ, पुस्ने कुरा लिएर आउँदैछ।
होइन?
ए सम्राटको होटलमा गएर मोमो खान्थ्यौँ नि त।
अँ त्यही भन्नुहुन्थ्यो अस्ति।
बाजेले उहिलेबाट चिनेको हो क्या त्यो रेस्टुरेन्ट।
त्यतिखेर त फेमस थियो नि त्यतिखेर त।
अनि हामी त्यहाँ जाँदै खाँदै
अहिले नै फेमस हो गाडी।
हो त नि, अहिले पनि फेमस।
गर्थ्यौँ। अहिले त अगाडि नदेखेको त भित्र कता घरमा राखेछ भन्छ।
भित्रै भित्र छ रे।
अस्ति अङ्कलले नि कुरा गर्नुभएको थियो क्या, दिदीहरूको लाउरेनी ग्रुप आउनुहुन्थ्यो भनेर। त्यो अङ्कलले कस्तो मजाको मजासँग बोल्नुहुन्छ नि त।
त्यो सम्राटहरू त देखेन, सानसानो बच्चाहरू थियो होला। उसको आमा पनि चिनेको थिएन मैले त, अहिले बल्ल भ्लग सुरु भएपछि चिनेको। बाबा हुन्थ्यो प्रायः के, बाबा हुन्थ्यो।
आज त हिमाल पनि देखेछ एकदम।
मान्छे हेर्दै जेन्टल नभए नि होला जस्तो थियो कि, एकदम जेन्टल भलाद्मी छ है बाबा के, मान्छे नि हिरो।
हिरो अहिलेसम्म त्यस्तै छ।
ल अङ्कल प्रशंसा भइरहेछ तपाईँको यहाँ।
मैले आजकल भ्लगमा हेर्छु नि, बाजेले के बजार गयो भने ध्यान नुडलहरू मोमोहरू नखाइकन जानै मानेको थिएन के, बाजेले पल्काएको मलाई त।
हो, भैँसीको मासु खानु हजुर।
ए त्यहाँ निकालेर राखेको छ क्या नानीको किताब माथि।
म त मास्क हाल्नै बिर्सेछ अघि त, उता तल त हाई रोडमा त हावा त हुरुरु मुखभित्रै पसेर है, अनि पछि पछ्यौराले टाउको नि बाँध्यो अनि मुख पनि छेकेर।
ए बिचमा त कस्तो धुलो उडेछ नि, कि पानी परेर होला।
अहिले त उडेको थिएन धेरै, धुलो त उडेको थिएन, गाडी त्यति भिड थिएन।
ल आज बजे आज बजेसँग नि भिडियो गर्न पाइयो बजे, होइन काका?
बाबै अहिले बर्खामा त बेसरी जुगा आयो होला यता पाखातिर त, यहाँतिर आउँछ आउँदैन यहाँतिर?
आछ बेसरी। अहिले त खासै छैन अहिले त
फुपू त यहीँ घाँसमा बस्दाखेरि नि सिरिङ सिरिङ भयो होला।
है।
पहिला जुगा म अब सानो सानोमा 9-10 वर्ष हुने बेलातिर त हामी गाउँमै थियो नि त। अब जुगा देखेर त पटक्कै डराउनु थिएन।
चार पाँचवटा कुर्सी त पर्दैन होला है।
म त गिलुङ जाँदाखेरि हाम्रो त्यो पहिला हड्डी माइला भन्नेहरू थियो नि, हड्डी माइला राजेन्द्र झुलुप दाई, अनि
टेबल उता ननिकाल्ने, पछाडिको ननिकाल्ने।
हजुर हो, त्यो नयाँ कुर्सी छ नि, त्यो कुर्सी यता ल्याइदिनु।
त्यहाँ जाँदाखेरि अनि जुगाबाट जुगासँगको डर हटेको कि
यता फेरि धुप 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 मच्छरको
ए
नत्र त बेसरी डर लाग्थ्यो त्यो पहिला।
औषधि।
आजभोलि त जङ्गलमा हिँड्यो भने त जुगा त
ए यहीँतिर लाग्यो अहिले छैन त्यति जुगा, बाख्रा
कसरी हटेको अहिले?
आज त हिमाल नै देखेको रहेछ आज त।
धेरै छोड्दैन नि त।
ए
जोर बुर्ने खुर्सानी
माथिको ठाडे खुर्सानी त यसो टोपो है।
ए
अँ कुन ल
चुरो रानी धोबा
त्यही अब
कि त दे चुएन।
यहाँ चुछिर नाइर
ए
लेतै उता असोज
दुईजनाको कस्तो राम्रो भएको छ अहिले त त्यो पछाडि।
बदो असोज बर क्यायो मालो।
माछा पुछ्रेको फेद त यहीँ देख्दो रहेछ नि त।
अँ
फेरि असोज कार्तिकमा त बजे यहाँ त बेर राम्रो देख्छ।
खै त राम्रो देख्ने बेलामा हामी आउनु पाउँदैन, हामी काम नपरेसम्म आउनु पाउँदैन।
हो त नि।
हो त नि,
महिला चाहिँ बेसरी बिरामी थियो रे है।
के गर्ने?
दिदी
ए फुपू
उहाँहरू चाहिँ कुनै फुपूहरू चाहिँ अमेरिकाबाट, कुनै फुपू युकेबाट, बजे युकेबाट, अनि कुनै फुपू बालेन सिटीबाट भने काका हुनुहुन्छ हाम्रो पोखरा।
त भोक्ला र खाजा सुरु गर्नु।
हस् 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 हस्।
सीता गुरुङले भ्लग बनाउनु थालेछ क्या।
हो नि फुपू,
सीता गुरुङले भ्लग बनाउने, गोल्डन गुरुङले भ्लग बनाउने। म त फेरि हेर्ने फुर्सदै पाउँदैन, के के भन्छ के के लेख्छ। मैले हेर्छु नि सीता गुरुङले बनाएको भ्लग।
तपाईँले नहेरेकै ठिक छ भन्नु हो।
सीता गुरुङ रे लाइक र सब्सक्राइब गरिदिनु।
मेरो रेगुलर भ्युवर्सले बोलिदिनु त।
सब्सक्राइब भन्ने र प्रिस्क्रिप्सन
काँक्रा पनि मिठो छ, गोट चिज पनि मिठो छ है, सबै कुरा मिठो छ, अर्ग्यानिक खाना छ है। माया इको भिलेजमा आएर सबैजनाले ट्राई गरिदिनु होला, टेस्ट गर्नु होला। धन्यवाद।
कोदा झोल झन् डर लाग्दो।
अनि यो चाहिँ झन् वान अफ the best. नखानेले पनि यहाँ आएर चाहिँ ट्राई गरिदिनु होला प्लिज।
आउनुभन्दा पहिला चाहिँ सम्पर्क राख्नु ल, किन यो सकिने बेसी चान्स हुन्छ।
रमाइलो छ आज।
आज धेरै
फुपूहरूसँग। बजेसँग झन् हामी कति रमाइलो गऱ्यो बजे है। दिउँसो अघि नै कति गइसक्यो। अब भिडियो हेरेर नगेन के हो के अरे?
नगेनले हेर्छ भिडियो भनेको। लोभिन्छ
नगेन नगेन लोभियोस् रे।
नगेनले
फेरि हामीलाई देखेर फेरि मेकमी लाम होला।
सीताको र त्यो सम्राटको बेसरी हेर्छ कि।
सम्राट सँगसँगै सम्राट दाई सँगसँगै मेरो पनि होला नि।
हुन्छ नि, Okay, best of luck my dear.
Thank you फुपू, thank you.
राम्रोसँग गर्नु, बेस्ट अफ लक, राम्रो होस्। तिमीहरूको व्यवसाय अब मनदेखि नै गरेको छ होइन, राम्रो त अवश्य भइहाल्छ।
एउटा गीत गाउने, एउटा नाच्ने। हाम्रो आमाले चाहिँ नाच्नु
ए भुन्टु गीत गा, अब पुन्टु नाच्छ भनेर
खाने हो। म त अघि हामी नि ढिलो खाएको हो के अरे खाना। सम्राट दाईको बिग फ्यानहरू रे सबै हो।
के अरे कति हो भ्यू?
हाम्रो फुपूहरू। आज चाहिँ यहाँ हाम्रो फ्यामिली ग्यादरिङ खतरा भइरहेछ हौ।
खाना सुरु गरेको
सबैले जिस्काउनुहुन्छ अनि।
सीताको हातबाट बनेको मिठो मिठो खाना, आफ्नै बारीमा फलाएको साग सब्जी,
मलाई कतिचोटि भन्ने।
हजुर उहाँको श्रीमानले बनाउनु भएको। अनि हामीहरू चाहिँ नि यहाँ परिवार आज ग्यादरिङ मिठो मिठो खाना पाएको छौँ।
बजेले ढेँडो खानुपर्छ।
धेरै धेरै धन्यवादी है।
धन्यवादी। धन्यवादी।
अर्कोचोटि आउँदा पनि
त्यो मान्छेलाई खानेकुराको वर्णन गर्ने।
हुन्छ।
मैले चाहिँ अघि धेरै टन्न खाएर अहिले डिनर चाहिँ खाएको छैन। अनि ढेँडोको अलिकति विरोधी पनि परेँ है।
ढेँडोको विरोधीहरू।
थ्याङ्कफुल, धन्यवाद बरी।
धन्यवाद फुपू। ल
कसलाई के के भात चाहिन्छ?
भात किन ल्याएको अरे यहाँ फुपूलाई के अरे खाँदै नखाइकन धन्यवाद दिनुभयो अनि त्यसको लागि धन्यवाद।
भनेर एक्स्ट्रा भात ल्याइदिएको नि त बरी। हो त नि।
बजेले राखिदिनु भात।
भयो भयो
म त अघि त्यस्तै खाएँ, एकचोटि खाएपछि म खाँदैन क्या दिदी, मेरो बानी नराम्रो छ क्या।
सानो भात
मलाई त्यो एपेटाइजर सेपेटाइजर नदिए हुन्छ कि मलाई कहिले आउँदैन।
भयो आमा नखाँदै त यस्तो
अर्को दिन बोला नि एक भोजोको ढेँडो पकाएर दिनु है यसलाई।
ढेँडो खान्छ नि।
त्यही ढेँडो खान्छ यसले। त्यो ढेँडो खाएपछि अरू के नि खानु।
ऊ त्यहाँ दाइलाई यो खाना हाल्दो
मलाई ढेँडोमा त केही फ्लेभर लाग्दैन मान्छे
किन र भात त म त झन्
हाम्रो यो शरीरभित्र हुन्छ नि त, अटोमेटिक खानाले सन्चो गर्ने हुन्छ नि।
खान्न दाइ थोरै फुपूको ढेँडो पछि होला नि, ढेँडो खाँदै हुनुहुन्छ फुपू।
म त मसरुम स्टिम गर्छु अनि त्यसलाई अलिक
ढेँडो कान्छाले बनाउनु भएको नि त फुपू, कान्छाले मखै होला फेरि
के अरे
भनिदिनु पर्छ कि फेरि।
फ्रेसमा परेको छैन नि बाबु। होइन परे परे लास्ट टाइम है दिदी।
पऱ्यो पऱ्यो।
पठाइदिनु भएको थियो नि लास्ट टाइम। उहाँ गएर म उड्ने दिनमा के अरे पकाउनु भएको थियो दिदीहरूले।
एकदम मिठो भएछ सीता, thank you.
ए मैले त्यस्तो भन्न आएकै होइन,
ढेँडो अनि असला माछा है।
मैले त्यो सुन्न आएकै होइन भन्नु पर्यो।
तर thank you चाहिँ सीतालाई, यसो क्रेडिट जान्छ सीताको बुढा रामलाई।
उसको नाम राम हो?
अहिलेसम्म थाहा थिएन राम भनेर?
थाहा छैन नि मलाई।
त्यत्रो वर्ष रावण पढायो है।
होइन साँच्चैको राम हो भनेको।
राम राम।
दिलजङ गुरुङ।
ए दिलजङ गुरुङको हो।
रामबहादुर भन्यो भन्न अब फेरि लास्टमा।
तेरो बुढी छैन।
अब यसले अर्को पनि भन्छ फेरि, त्यो चाहिँ मारिहाल। क्रमशः लाएर भनिदिन्छ फेरि।
तेरो बुढी छैन मामपका।
भ्युवर्सहरू, प्लिज don't mind है, my sister has potty mouth रे कि अझ।
Please don't try this at home रे।
Try it at home, never mind.
Try चाहिँ गर्नुपर्छ सबै चिज।
यति छ्यामा तपाईँले पनि लेफ्टे खानु हुँदो रहेछ नि त।
ओरिजिनल लेफ्रे।
लेफ्रे।
लेफ्टी हो तपाईँ पनि? ए, तपाईँको आमा मेरो बजै गोरो बजैले त मलाई त बेसरी अलक्षिणा लेफ्ट हातले खान्थ्यो भन्थ्यो त बुढीले। तपाईँलाई के भनेन?
कान्छो छोरी पऱ्यो नि त, केही भन्नु।
मलाई त मन नपर्ने ज्वाइँको छोरी परेर हो क्या हो। मलाई त त्यसो भन्थ्यो कि साँच्चै नै हो म
एकाको सरी।
सुड्डीले डल्लै त्यसो भन्थ्यो।
अँ, सिधै डाइरेक्ट लेफ्रे।
पनि लेब्रे हो।
म पनि लेब्रे हो।
लेफ्रे भनिरहेको झन् देब्रे।
न थाङ।
भात ज्वाइँ, भात ज्वाइँ भाइ। छोरी खै चलाएको
अलिकति खानु बाबु।
म पुग्यो।
यो डल्लेले त नखाए नि हुन्छ भात।
जानुभयो साथीहरू, जानुभयो मेरो फुपू बज्यैहरू पनि। अनि म चाहिँ यहाँ कोसेली लिँदा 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 हैरान भइसक्यो, थाकिसकेँ कि म चाहिँ। कति धेरै छ कि कोसेलीहरू, हेर्नु न यहाँ। आमा, कपडै कपडा, सब कपडै कपडा छ। बज्यै फुपूहरूले ल्याइदिनु भएको, जहिले पनि ल्याइदिनुहुन्छ कि। अनि फुपूले त झन् मान्छे आउने भयो भने त पठाइदिइहाल्नुहुन्छ कि, आउनै पछि मान्छे आउनै पछि पठाइदिनुहुन्छ। अनि यसपालि चाहिँ फुपूले अस्ति नै पठाइदिइसक्नु भएको छ, माथि माथि छ भन्नु पऱ्यो अझै। अनि आज चाहिँ यहाँ कति धेरै छ कि आमालाई हेर्नु न। राति पनि म यहाँ यस्तो गर्दै बसिरहेको छु कि भर्खर जानुभयो नि त, अनि फेरि यो त स्याहार्नु पऱ्यो, त्यही भएर म चाहिँ यत्तिकै। बुढो चाहिँ त्यहाँ तल बाटोसम्म छोड्न जानुभएछ। अनि आजको भिडियो पनि यति नै साथीहरू, रात पनि पऱ्यो है, थाक्नु पनि थाक्यो। आज फेरि आफ्नो पारिवारिक भेटघाटसँगै अर्को ग्रुप पनि थियो कि पाहुना गेस्टहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि खाना खाएर जानुभयो। उहाँहरू त चाँडै जानुभएको, 8:30 बजीतिर जानुभएको। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै। फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई, गुड नाइट।